सरकारले व्यवसाय वा आय आर्जनमा संलग्न हुने व्यक्तिले स्थायी लेखा नम्बर लिनुपर्ने कानुनी प्रावधान ल्याएपछि अहिले देशभरका आन्तरिक राजस्व कार्यालयमा स्थायी लेखा नम्बर लिनेको भिड लागेको छ। स्थायी लेखा नम्बर प्रत्येक करदातालाई अनिवार्य छ। व्यावसायिक करदातालाई जस्तै व्यवस्थित बनाउन सरकारले व्यक्तिगत प्यान नम्बरलाई समेत अनिवार्य गरेको हो। सरकारले आर्थिक वर्ष 2076-77 को बजेट मार्फत एक व्यक्ति एक स्थायी लेखा नम्बर भन्ने नीति लिएपछि आन्तरिक राजस्व कार्यालय तथा करदाता कार्यालयमा प्यान अर्थात् लेखा नम्बर बनाउन आउनेको भिड बढेको हो। व्यक्तिका लागि कर तिर्ने प्रयोजन तथा रोजगारी एवं लगानीको पहिचान तथा आय स्रोतलाई पारदर्शी बनाउन व्यक्तिगत प्यान नम्बरको प्रयोग अनिवार्य गरिएको हो। विगतमा न्यून संख्यामा व्यक्तिगत प्यान नम्बर लिने गरिए तापनि नीतिगत प्रावधान भएपछि व्यक्तिगत प्यान नम्बर दिनेको संख्या ह्वात्तै बढेको छ। विगतमा न्यून संख्यामा व्यक्तिगत प्यान नम्बर लिने गरिए तापनि नीतिगत प्रावधान भएपछि व्यक्तिगत प्यान नम्बर लिनेको संख्या ह्वात्तै बढेको छ।
आय विवरण बुझाउनुको निमित्त व्यक्तिगत रूपमा प्यान लिनु आवश्यक पनि पर्छ, यो नागरिकको दायित्व पनि हो र राज्यबाट प्रदान गरिने विभिन्न सेवा सुविधा लिनको पनि विभिन्न निकायहरूमा अहिले प्यान दर्ता, प्यान प्रमाणपत्र खोजी हुन्छ, त्यसको लागि पनि यो आवश्यक भएको हुनाले प्यान कार्ड वितरणको सिस्टम यो बजेट आउनुभन्दा पहिले पनि थियो, तर बजेटले म्यासिभ रूपमा सूचना प्रदान अथवा म्यासिभ रूपमा सूचना गएको कारणले गर्दाखेरि करदाताहरूले त्यसको लागि अलिकति सचेतना वृद्धि भयो र उहाँहरू यो आवश्यक रहेछ भन्ने कुरा बोध भयो र अनि कर कार्यालयहरूमा आउन थाल्नुभयो।
आन्तरिक राजस्व विभागले व्यक्तिगत प्यान नम्बर निशुल्क बनाउन सकिने भन्दै आफूलाई पाएक पर्ने नजिकको आन्तरिक राजस्व कार्यालयबाट लिन सकिने सूचना समेत सार्वजनिक गरेको छ। सरकारले सबै व्यक्तिलाई स्थायी लेखा नम्बर प्रदान गर्ने नीति सार्वजनिक गरेको छ। सरकारले सबै व्यक्तिलाई स्थायी लेखा नम्बर प्रदान गर्ने नीति लिएकाले नागरिकताको प्रतिलिपि फोटो लिई व्यक्ति स्वयं नै उपस्थित भए सहजै व्यक्तिगत प्यान नम्बर लिन सकिन्छ। व्यक्तिगत प्यान नम्बर जे कारोबार गर्दा पनि व्यक्तिगत पहिचानका साथै आफूले कति कर सरकारलाई बुझाए भन्ने जस्ता जानकारी समेत लिन सकिनेछ।
कारोबार नभए पनि लिने र पछि कारोबार हुँदाखेरि त्यो कारोबारबाट जे कारोबार गर्दाखेरि पनि आफ्नो पर्सनल पहिचानमा त्यसका अग्रिम कर कटेका विषयहरू त्यसमा इन्ट्री हुने, आफूले कति कर बुझाएँ भनेर समग्र रूपमा हेर्न मिल्ने हुनाले यो लिनु फाइदाजनकै हुन्छ।
वैशाखमा 435 जनाले व्यक्तिगत प्यान नम्बर लिएका थिए भने जेठमा प्यान लिनेको संख्या 999 पुगेको थियो भने असारमा व्यक्तिगत प्यान लिनेको संख्या ह्वात्तै बढेर 3307 पुगेको आन्तरिक राजस्व विभागको तथ्याङ्क छ। क्यामेरामा सिर्जना श्रेष्ठका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।